हेलो साथीहरू, ह्याप्पीली स्टडीमा यहाँहरूलाई स्वागत छ। आजको क्लासमा भने हामीहरूले बीबीएस थर्ड इयर अन्तर्गत रहेको ट्याक्सेसन इन नेपालको च्याप्टरहरूमध्ये कुन कुन च्याप्टरहरूबाट हामीलाई थ्योरीहरू सोध्ने गर्दछ त भनेर त्यसको बारेमा छलफल गर्नेछौँ। ल, हामीलाई जनरली यहीबाट सोध्छ भनेर फिक्स हुने भनेको चाहिँ एक दुईवटा च्याप्टर मात्र रहेको छ। त्यसै गरी अरू चाहिँ हुन्छ नि अलि फिक्स हुँदैन कि जुनबाट पनि हामीलाई जस्तै कि 10 मार्क्सको सोध्यो भने कहिलेकाहीँ त्यसमा 5 मार्क्सको थ्योरीहरू पनि राखिदिन सक्छ कि 6 मार्क्सको यतापट्टि न्युमेरिकलको पाटो सोध्यो भने फेरि 4 मार्क्सको फेरि हाम्रो थ्योरीको पाटो पनि राखेर सोध्ने गर्छ। त्यस्तो चाहिँ भर हुँदैन। तर पनि हाम्रो अलि हुन्छ नि जहिले रेगुलरली नियमित रूपमा जुन थ्योरीहरू सोधिराखेको हाम्रो च्याप्टरहरू भनेको चाहिँ सुरुमा च्याप्टर 1 भएकै कन्सेप्चुअल फाउन्डेसन भन्ने हुन्छ नि, यसमा चाहिँ हाम्रो के के छ भन्दाखेरि जस्तै कि ट्याक्स भनेको के हो, हाम्रो ट्याक्सहरूको अब्जेक्टिभ के हो त, यसको प्रिन्सिपलहरू हुन्छ नि, हो यसको प्रिन्सिपलहरू के हो त भनेर यसबाट चाहिँ सोध्ने गर्छ कि जस्तै कि मिनिङ अफ ट्याक्स, त्यसै गरी अब्जेक्टिभ अफ ट्याक्स भयो, त्यसै गरी टाइप्स अफ ट्याक्स भयो। हो यसमा त्यस्तै धेरै लेख्नु त पर्दैन, तैपनि यो मध्ये कुन कुन पर्दछ त, जस्तै कि 2 मार्क्समा नि त सोध्छ नि, जस्तै प्रत्यक्ष करका अथवा डाइरेक्ट ट्याक्सका इक्जाम्पलहरू के के हुन्, यस अन्तर्गत के के पर्दछ भन्छ। त्यसै गरी फेरि हामीलाई 5 मार्क्स प्लस 5 मार्क्स गरेर थ्योरी सोध्यो भने फेरि एउटा कुनैको दिएर यसको फाइदा बेफाइदा लेख्नुहोस् भन्छ, त्यसै गरेर नि सोध्ने गर्दछ कि। हाम्रो च्याप्टर 1बाट भनेको जस्तै कन्सेप्ट अफ ट्याक्स भयो, त्यसै गरी अब्जेक्टिभ भयो, त्यसै गरी क्लासिफिकेसन भयो, त्यसै गरी अर्को हाम्रो भनेको canon or principle of taxation छ नि, हो यो चाहिँ हाम्रो इम्पोर्टेन्ट अन्तर्गत रहेको छ। ल, त्यसपछि त हाम्रो च्याप्टर 1बाट खासै सोध्दैन। यो जुन छ नि features of the income tax act 2058 भन्ने छ नि, हो यसको चाहिँ हामीले जस्तै कि त्यो इम्प्लोइमेन्टहरूको इन्कमहरू, बिजनेसको, त्यसै गरी प्रोफेसन इन्भेस्टमेन्टहरूको इन्कमहरू क्यालकुलेसन गर्दै गर्दाखेरि त्यसमा के कस्तो रुल्सहरू छ त भनेर यसमा भनिएको छ कि जस्तै कि हामीले के के छुटहरू पाइन्छ, कुन कुन इन्कमहरूमा हामीले ट्याक्स लाग्दैन त भनेर पढेका हुन्छौँ नि, त्यो जुन कि हामीले न्युमेरिकलको पार्ट सल्भ गर्दै गर्दा सेकेन्ड स्टेटमेन्टहरूमा घटाएका हुन्छौँ नि अलाउबल डिडक्सनहरू, हो त्यसैको बारेमा दिएको हुन्छ। यदि हामीलाई कुन कुन अलाउबल डिडक्सनहरू हुन्छन्, बेसिक एक्जाम्सनहरू कुन कुन घटाउन पाइन्छ भनेर त्यस्तो खालको क्वेसन आयो भने चाहिँ हामीले त्यस्तो झ्याउ मान्नुपर्ने हुँदैन। ल, जुन जुन हामीले त्यो एक्जाम्सनहरूमा जुन लिमिट अनुसार घटाएका हुन्छौँ नि, हो त्यो जुन न्युमेरिकलको पाटोमा गरेका हुन्छौँ त्यसैलाई नै ठ्याक्क थ्योरीमा ल्याएर यस्तो यस्तो नियम रहेको छ भनेर लेखिदिँदा हुन्छ। ल, लौ एक्ट आयो के अरे भनेर आत्तिनु पर्ने चाहिँ केही हुँदैन। त्यसै गरी फेरि अर्को हाम्रो इम्पोर्टेन्ट भनेको फेरि यो छ नि च्याप्टर नम्बर 2 ट्याक्स अकाउन्टिङ भन्ने छ नि, यसबाट पनि हाम्रो रेगुलरली 2 मार्क्समा समेत क्वेसन सोध्ने गरेको छ है। यो हामीले इक्जामको तयारी गर्दै गर्दाखेरि न्युमेरिकल त यत्तिकै भइहाल्यो, त्यसै गरी थ्योरीको पाटोहरू पनि त सल्भ गर्नुपर्ने हुन्छ, लेख्नुपर्ने हुन्छ नि त। 2 मार्क्स 2 मार्क्स जोडेर नै अलि पास हुने मार्क्स हामीले ल्याउन सकिन्छ नि त। त्यही भएर हाम्रो थ्योरीको हिसाबले च्याप्टर 1 त्यसै गरी च्याप्टर 2 हल्का कन्सेप्ट लिने सजिलो छ। यो हाम्रो जुन छ नि यो ट्याक्सको थ्योरीहरू चाहिँ एकदम सजिलो रहेको छ। ल, त्यसै गरी अर्को हाम्रो भनेको फेरि कुन भन्दाखेरि ट्याक्स अडिटिङ छ नि, ट्याक्स अडिटिङ हो। यसबाट पनि हामीलाई क्वेसनहरू सोध्ने गरेको छ कि जस्तै कि हाम्रो हुन्छ ट्याक्स अडिटिङ भनेको के हो भनेर आइरहेको हुन्छ कि हामीले यहाँ क्वेसनहरू हेर्दा पनि छ नि त, हाम्रो क्वेसनहरू पनि दिइराखेको हुन्छ कि के भन्न दिएको छ भन्दाखेरि अडिटिङ बिङ्स फेरि अकाउन्टेन्सी इन भनेर दिएको छ नि त, एक्सप्लेन भनेर दिएको छ। हामीले जुन 10 मार्क्सको हामीलाई न्युमेरिकलहरू गर्न दिएको हुन्छ नि, हो त्यो मध्ये जुन 6वटा त हामीलाई क्वेसन सोधेको हुन्छ, त्यसमध्ये हामीलाई 5वटा क्वेसन चाहिँ कम्पलसरी गर्नुपर्ने हुन्छ कि हामीले सल्भ गर्नुपर्ने हुन्छ। फेरि त्यसमध्ये पनि हामीलाई 4वटा क्वेसन त न्युमेरिकलको पाटो हुन्छ, न्युमेरिकल त हामीले गरौँला अरे, फेरि थ्योरी पनि त छोड्न भएन नि। थ्योरी पनि हाम्रो केबाट सोधेको छ भन्दाखेरि हाम्रो state the expenses which are allowed for deduction while computing taxable income from business under income tax act भनेको कि अघि हामीले कुरा गरेका थियौँ नि इन्कम ट्याक्स अन्तर्गत के के छ त भनेको के भन्यो यहाँ भन्दा अलाउबल फर डिडक्सन भन्यो कि अलाउबल फर डिडक्सनको लागि हाम्रो कुन कुन खर्चहरू छ नि त्यो घटाउन पाइन्छ त फ्रम बिजनेस, बिजनेसको इन्कम क्यालकुलेसन गर्दै गर्दा भन्यो कि यस्तो क्वेसन सोध्यो भने चाहिँ हामी आत्तिनु हुँदैन ल। हामी त ल थ्योरी पढेको छैनौँ के अरे भनेर फेरि छोड्ने होइन। यसमा चाहिँ हामीले जस्तो कि बिजनेसको इन्कम गर्दै गर्दा, हामीले बिजनेस सञ्चालन गर्दै गर्दा विभिन्न खर्चहरू लागेका हुन्छन् नि, जुन हामीले त्यो फर्स्ट स्टेटमेन्टमा ग्रस इन्कम झिकिसकेपछि जुन अलाउबल डिडक्सन भनेर घटाउँछौँ नि, हो त्योहरू चाहिँ जे जे घट्न पाइन्छ नि त्यसको चाहिँ सरासर लेख्दाखेरि हुन्छ ल। यसमा त्यसले भन्न यो क्वेसनले मागेको आन्सर नै त्यही हो, त्यसरी लेख्नुपर्ने हुन्छ कि। सुरुमा त क्वेसनले के मागिराखेको छ त त्यो बुझ्नुपर्ने हुन्छ। त्यसै गरी अडिटिङको भयो, हाम्रो अडिटिङको पनि रहेको छ, यसबाट पनि हामीलाई थ्योरीहरू सोध्ने गर्दछ कि। त्यसै गरी अर्को हाम्रो के भनेको छ भन्दाखेरि 15 मार्क्समा पनि 3वटा क्वेसनहरू दिएको हुन्छ नि त, त्यसमध्ये पनि हामीले 2वटा क्वेसनहरू सल्भ गर्नुपर्ने हुन्छ। यसलाई त अब 15 मार्क्सलाई हेर्न परेन, हामीले सुरुमा नै यो जुन न्युमेरिकलको पाटोहरू हुन्छ नि यो नै हामीले हेरिसकेका हुन्छौँ भनेपछि यसलाई हामीले खासै 15 मार्क्सकोलाई अब त्यो न्युमेरिकलहरू हुन्छ नि, न्युमेरिकलहरूको तयारी गरिसकेपछि त्यसलाई चाहिँ हेर्नु परेन ल। त्यसै गरी हाम्रो फेरि जुन ट्याक्स अडिटिङ भन्ने च्याप्टर छ नि, यसबाट पनि हामीलाई नियमित रूपमा हुन्छ नि 10 मार्क्सको चाहिँ सोध्ने गर्छ कि। 10 मार्क्सको कहिलेकाहीँ फेरि त्यही 5 मार्क्सको थोरै त्यो न्युमेरिकल प्लस थ्योरी गर्दाखेरि पनि कहिलेकाहीँ सोध्ने गर्छ ल। त्यसैले यो हाम्रो फेरि थ्योरीको हिसाबले हेर्दाखेरि पनि हाम्रो यो ट्याक्स अडिटिङ भन्ने च्याप्टर छ नि, यो पनि अलि महत्त्वपूर्ण रहेको छ ल। यसमा चाहिँ हामीले के के हेर्नुपर्ने हुन्छ भन्दाखेरि concept and meaning of tax auditing भयो। त्यसै गरी छ नि यो अडिटिङ अनि ट्याक्सेसन बिच हल्का त्यो डिफ्रेन्सहरू पनि कहिलेकाहीँ सोधिदिन सक्छ कि, त्यो पनि हेर्दा हुन्छ, त्यति आत्तिएर चाहिँ पढ्नु पर्दैन ल। त्यसै गरी टाइप्स अफ अडिटिङ छ नि, हो यो पनि पढ्दा हुन्छ ल। अनि फेरि अर्को के छ भन्दाखेरि मेजर फङ्सन भयो। अनि पछि यो इन्टरनल कन्ट्रोल छ नि, इन्टरनल कन्ट्रोलबाट पनि हामीलाई जहिले पनि क्वेसनहरू सोधिराखेको हुन्छ कि 2 मार्क्समा कि कहिलेकाहीँ त्यस्तै 5 मार्क्समा 10 मार्क्सको क्वेसन थ्योरी दियो भने 5 मार्क्सको यता इन्टरनल कन्ट्रोल अथवा यो इन्टरनल चेक, इन्टरनल अडिट छ नि, हो यो चाहिँ यसबाट चाहिँ हामीलाई थ्योरीहरू सोधिराखेको हुन्छ कि। हो यसको पनि हामीले तयारी गर्नुपर्ने हुन्छ ल। हाम्रो नर्मल्ली यिनै च्याप्टरहरूबाट अलि थ्योरी 10 मार्क्सकोमा अलि झ्याप्प आउने भनेको च्याप्टर नम्बर 1बाट आउँछ। त्यसै गरी यो च्याप्टर नम्बर 15 छ नि, 15 हाम्रो यसरी दिएको छ। हाम्रो ओल्ड is गोल्डमा फेरि अर्कै अर्कै दिएको छ ल। हामीले बुककोमा 15 छ हाम्रो ट्याक्स अडिटिङ भनेर, जुन च्याप्टरको नाम छ नि, च्याप्टरको नाम चाहिँ ट्याक्स अडिटिङ नै हुन्छ। हाम्रो ओल्ड is गोल्डमा फेरि यही कतिमा दिएको छ भन्दाखेरि युनिट 18 मा दिएको छ ट्याक्स अडिटिङ भनेर। हाम्रो च्याप्टरको नाम ट्याक्स अडिटिङ छ नि, हो यसै अन्तर्गत रहेर relationship between taxation and auditing हो यो पढ्नु पर्यो। त्यसै गरी कन्सेप्ट, टाइप्स, मेजर फङ्सन अनि इन्टरनल कन्ट्रोल हो योहरू हुन्छ नि, यो चाहिँ हामीले पढ्नुपर्ने हुन्छ ल। हाम्रो मेजर रूपमा थ्योरीको हिसाबले हुन्छ नि इम्पोर्टेन्ट च्याप्टर भनेको यिनै हुन्। हामीलाई कहिलेकाहीँ 2 मार्क्समा त अरू अरू च्याप्टरबाट पनि सोधिराखेको हुन्छ कि, जुन हामीले न्युमेरिकल सल्भ गर्दै गर्दा हुन्छ नि, जुन रुल्सहरू पढेका हुन्छौँ नि, हो त्यसबाट पनि हामीलाई झ्याप्प कहिलेकाहीँ थ्योरीहरू सोधिदिन्छ कि, ठ्याक्क त्यही रुल्स लेखिदिँदाखेरि हुन्छ ल। रुल्स लेख्दाखेरि त्यो नम्बर आउँदै नआउन भन्दा त 0.5 अथवा 1 2 भए पनि त आउँछ नि। 5 मार्क्समा झ्याप्प सोधिहाल्यो भने छोड्न भन्दाखेरि थोरै त्यसैको बारेमा लेखेर थोरै व्याख्या गरिसकेपछि 2-3 मार्क्स भए पनि त आउँछ नि। हो त्यसरी चाहिँ हामीले थ्योरीहरूको तयारी गर्नुपर्ने हुन्छ ल। राइट एन्ड ड्युटिजबाट पनि हामीले जस्तै कि हामी त कर बुझाउने हो नि त, हाम्रो कर बुझाउने हामी करदाताका हाम्रा राइटहरू अधिकारहरू के के हुन् त, त्यसै गरी हामीले पालना गर्नुपर्ने कर्तव्यहरू के के हुन् त भन्दाखेरि सोधेको हुन्छ कि यो कहिलेकाहीँ। हो यसको बारेमा पनि हामीले पढ्नुपर्ने हुन्छ ल। जस्तै कि हाम्रा कर्तव्यहरू के के भयो भन्दाखेरि हामी करदाताको कर्तव्यहरू के के भयो भन्दा जस्तै कि कर छली नगरिकन जति हाम्रो आफ्नो इन्कम छ नि, हो त्यसबाट हामीले राज्यलाई ट्याक्स बुझाउनु पर्ने चाहिँ हाम्रो कर्तव्य रहेको हुन्छ। त्यसै गरी हामीले त्यसबाट अधिकारहरू के के पाउने भन्दाखेरि जस्तै कि हुन्छ नि बाटोघाटो निर्माण अनि पछि उद्योग व्यवसायहरू सञ्चालन गर्नको लागि विभिन्न त्यो योगदानहरू पाउँछ नि, हो त्यो चाहिँ हाम्रो फेरि कर्तव्य सरी अधिकारहरू भयो। हामीले राज्यलाई ट्याक्स बुझाइसकेपछि हामीले पाउने सेवा सुविधाको चाहिँ हाम्रो अधिकारहरू हुने गर्दछ ल। त्यसरी चाहिँ हामीले थ्योरीहरूको तयारी गर्नुपर्ने हुन्छ ट्याक्समा चाहिँ।